लाख रुपैयाँमा चार कोठे पक्की भवन बनाउन काम सुरु भए पनि पुरा नहुँदै भवन भत्कन थालेको छ। एक वर्ष अघि नै बनिसक्नुपर्ने भवन अहिलेसम्म नसकिएको जिल्ला शिक्षा कार्यालयले जनाएको छ। यता भवन निर्माणमा अनियमितता भएको भन्दै उजुरी परेपछि प्र नरबहादुर घरतीको 9 महिनादेखिको तलब रोक्का गरी छानबिन भइरहेको जिल्ला शिक्षा अधिकारी विष्णुनारायण श्रेष्ठले बताउनुभयो।
त्यहाँनिर कतिपय ठाउँमा चाहिँ अलिकति आर्थिक चाहिँ पारदर्शिताको कुरा मैले बुझेँ र अनुगमनमा जाँदाखेरिमा छानबिन समिति गठन गरिएको छ। सम्बन्धित विद्यालयमा छानबिन समिति गठन गरिएको छ। छानबिन समितिले एक किसिमको छानबिन गर्छ, आर्थिक पारदर्शिता यकिन गर्छ र त्यसपछि अब चाहिँ उहाँहरूको खाता रोक्का पनि गरिएको छ र काम अगाडि बढाउनु पर्छ र मलाई लाग्छ माघसम्ममा उहाँहरूले चाहिँ कार्य सम्पन्न गरिसक्नुपर्छ।
विद्यालयका प्रधानाध्यापक नरबहादुर घरती, व्यवस्थापन समितिका अध्यक्ष दिल्ली बहादुर चन्द, भवन निर्माण समितिका अध्यक्ष टेकजङ शाह तथा जिल्ला कार्यालयका प्राविधिक श्रीकृष्ण खनालको मिलेमतोमा भवन निर्माणमा भ्रष्टाचार गरेको स्थानीयवासीको आरोप छ। बनाएको भवनको पनि ढलान चिरा परेर फुटेको छ। यता प्राविधिक श्रीकृष्ण खनालले फोटोको आधारमा भवन पास नगरेको पाइएको छ।
टेक्निकल समस्या हो। अब मिस्त्रीले पनि भने जस्तो गरी नगरेको, प्राविधिक पनि समय समयमा आएर उनीहरूलाई सहयोगको लागि, उनीहरूलाई यो भवनको लागि जुन हुनुपर्ने नोम्स हो त्यो नभनेको र निर्माण समिति र व्यवस्थापन समितिले पनि एकले अर्काको जिम्मा दिने जस्तो गरेको कारणले यसो भएको जस्तो लाग्छ। आधिकारिक व्यक्तिको भनाइअनुसार प्राविधिकले पनि केही पैसा लिएको भन्ने छ। उसले एउटा फोटोको आधारमा जुन स्थलमा नआएर उसले एउटा फोटोको नोम्स हेरेर उसले पैसा लिएर पैसा को आधारमा उसले दिएको भन्ने गरिन्छ।
विद्यालय भवन बनाउन जिल्ला शिक्षा कार्यालयले 24 लाख र जनश्रमदानको 6 लाख गरी 30 लाख बजेटमध्ये नक्कली कागजात पेश गरेर 24,17,000 रुपियाँ भुक्तानी समेत विद्यालयले लिइसकेको भेटिएको छ। यस्तै जिल्लाकै जुगा थापा चौर, झाप्रा र पजारू गाविस स्थित विद्यालयका भवन निर्माणमा पनि अनियमितता भएको पाइएको छ। पछिल्लो समय जाजरकोटमा विद्यालयका भवन, विद्यालयका प्र र व्यवस्थापन समितिका लागि कमाई खाने भाँडो भएको भन्दै स्थानीयले भ्रष्टाचारीलाई कडा कारबाहीको माग गरेका छन्। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।